गगन कुमार थापा कांग्रेसको सभापति भयो, देशको प्रधानमन्त्री भयो।
पुस 26 गते नियमित महाधिवेशन 15औं महाधिवेशनको उद्घाटन भएन भने पुस 27 गते विशेष महाधिवेशन।
यो चलखेल त भइरहेको छैन, चलखेल गर्न सक्छन् कि महाधिवेशन टार्नलाई? त्यस्तो भयो भने विशेष महाधिवेशनलाई फेस गर्नै पर्छ। पार्टी सभापतिको उम्मेदवारको रूपमा गगन कुमार थापालाई ल्यायौँ र यो डाइनामिक व्यक्तित्व गगन कुमार थापालाई हामीले प्रधानमन्त्रीको केन्द्रीय कार्य समितिले निर्णय गरोस् कि केन्द्रीय नेपाली कांग्रेसले प्रधानमन्त्रीको फेसको रूपमा गगन कुमार थापालाई अगाडि बढाएको छ। आम नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूसँग हामीले अपिल गर्छौँ।
गगन थापाले पहिलो चरणकै चुनावमा 51% मत ल्याउनुहुन्छ, कटाउनुहुन्छ।
हो, म देश गगन को पक्षमा स्विप हुन्छ भोट र पहिलोचोटि नै बाजी मार्छन् भनेर मैले हेरिरहेको छु।
कोइराला परिवार एकताबद्ध ढङ्गले अगाडि आयो। शशाङ्क शेखरमध्ये कोही उम्मेदवार हुने अवस्था बन्यो र सात भाइ समूहबाट कोही उम्मेदवार हुने अवस्था बन्यो भने गगनलाई तपाईँ पहिलो चरणमै क्लिनस्विप बन्नुहुन्छ।
गगन कुमार थापाको पक्षमा जुन प्रबल जनमत देखिँदैछ त्यसले के भन्छ आउने 15 महाधिवेशनको सभापतिमा गगन कुमार थापालाई च्यालेन्ज गर्न सक्ने अवस्था त छ, तर जित्ने अवस्था अरूको छैन।
शेरबहादुर देउवाको समर्थन वा साथ वा सद्भाव गगन थापाबाट आइपुग्ने त्यो वातावरण बनिरहेछ।
राम्रो कांग्रेस होस् भनेर शेरबहादुर देउवाको चाहना हुन्छ भन्ने मेरो विश्लेषण छ। त्यो आधारमा उहाँले गगन कुमार थापाको पक्षमा उनको सब
गगन थापा शक्तिशाली भएर आउँदैछन्। अहिले सुरुमै गगन भनिदियो भनेदेखि फरमुल्लाह मंसुरको अर्को केही चिज सुरक्षित हुन्छ।
अहिले गगन कुमार थापाले मलाई दिने होइन नि। यसको मतलब तपाईँले अरूले सबले स्वीकार के गरेका छन् भने गगन कुमार थापा कांग्रेसको सभापति भयो, देशको प्रधानमन्त्री भयो।
शेखर दाई सभापति, गगन दाई भावी प्रधानमन्त्री, यो हिसाबले सभापति हुन सक्छ है भन्नेहरू पनि छन् क्या।
त फेसबुकमै आइरहेछ नि त केहीको, तर बढी मैले भने नि आम जुन चर्चा छ गगन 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 भनेर। अब नेपाली कांग्रेसको कोही व्यक्ति गएर दर्ता गराएको छ भने त्यो उसको सरोकारको विषय हो।